एएफसी महिला एसियन कप छनौटमा सावित्रा भण्डारीको कप्तानीमा नेपालले शानदार प्रदर्शन गरिरहे पनि उज्बेकिस्तानले थप चुनौती सिर्जना गर्न सक्ने देखिएको छ। खासमा नेपाललाई एएफसी एसियन कप 2026 अस्ट्रेलिया पुग्न बराबरीको नतिजा पर्याप्त नहुने भएको छ। बुधबार सम्पन्न समूह एफको दोस्रो खेलमा घरेलु टोली उज्बेकिस्तानले लाओसलाई 7-0ले हराएसँगै खेल जटिल मोडमा पुगेको हो। नेपालले पनि बुधबार नै भएको खेलमा श्रीलंकामाथि 8-0को जित दर्ता गराएको थियो। यो सँगै अपराजित रहेका नेपाल र उज्बेकिस्तानले समान दुई खेलबाट 6 अङ्क पुर्याएका छन्। दुवै टोलीको गोल अन्तर पनि समान 17 रहेको छ। लाओस र श्रीलंका भने एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएका छन्। नेपालले पहिलो खेलमा लाओसलाई 9-0ले हराएको थियो। उज्बेकिस्तानले भने श्रीलंकामाथि 10-0को जित निकालेको हो। एएफसी को नियमअनुसार दुई टोलीको समान अङ्क र गोल भएमा अस्ट्रेलिया पुग्ने टोलीको टुङ्गो पेनाल्टी सुट आउट मार्फत गरिनेछ। अङ्क गरेको गोल र खाएको गोलको मूल्याङ्कन गर्दै शीर्ष स्थानको निर्धारण गरिन्छ। तर सबै पक्षमा समान भए सिधै पेनाल्टी सुट आउटबाट एसियन कपमा पुग्ने टोलीको निर्धारण गरिनेछ। यदि नेपाल र उज्बेकिस्तान बीच समूह चरणको अन्तिम खेल बराबरीमा सकिएमा फेयर प्लेबाट समूह विजेताको टुङ्गो लगाउनु पर्ने स्थिति आउन सक्छ। किनभने बराबरी भएमा हेड टु हेड गोल अन्तर, धेरै गोल गरेको कुनै पनि मापदण्ड लागू हुने छैन। यस्तोमा पहेँलो कार्ड कसले बढी पाएको छ हेरिन्छ। नेपालकी विमला विकले पहिलो खेलमा पहेँलो कार्डको सामना गरेकी थिइन्। यदि अन्तिम खेल बराबरी नभएर कुनै टोलीले स्पष्ट नतिजा निकालेमा त्यो टोली नै समूह विजेता बनेर महिला एसियन कपमा छनौट हुनेछ। तर यदि शनिबार उज्बेकिस्तान र नेपाल बीच हुने खेल बराबरीमा सकिनासाथ पेनाल्टी सुट आउटमा जानेछ। त्यसैले यो खेल रोमाञ्चक हुने अपेक्षा गरिएको छ। अर्थात् समूह एफबाट नेपाल र उज्बेकिस्तान मध्ये एक टोली फाइनल पुग्नेछ। फाइनल सरहको खेल जसले जित्छ त्यही टोलीले अर्को वर्ष अस्ट्रेलियाको टिकट काट्नेछ। नयाँ कप्तान सावित्रा भण्डारी र नयाँ प्रशिक्षक प्याट्रिक डी वाइल्डको नेतृत्वको नेपाली महिला टोलीले सुरुवाती दुई खेलमा गजबको प्रदर्शन गरेको छ। अब त्यो लय समूहको अन्तिम खेलमा पनि कायम राख्नुपर्ने बेला आएको छ। हिजो भएको खेलमा नेपालकी कप्तान सावित्रा भण्डारी साम्बाले ह्याट्रिक गरिन्। यस्तै गीता राणाले 2 तथा निशा थोकर, रेखा पौडेल र पूजा राणाले 1-1 गोल गरे। यसबीच कप्तान साम्बाले अन्तिम चुनौती बाँकी नै रहे पनि टिम त्यसका लागि तयार रहेको बताएकी छन्। समग्रमा राम्रो भयो, यो सबै टिमको प्रयासबाट नै आएको हो। हामीले पाएको कर्तव्यलाई राम्रोसँग पूरा गर्यौं। प्रशिक्षणको पहिलो दिनदेखि नै सेट पिसमा काम भइरहेको थियो। बलसँग अर्गनाइज भएर खेल्ने रणनीति अनुसार सेट पिसमा पनि राम्रो गर्न सफल भयो, जितपछि सावित्राले भनिन्। हामीसँग अहिले 6 अङ्क छ। खेलाडीमा सकारात्मक भावना छ। अब सबैभन्दा ठूलो चुनौती बाँकी छ, त्यसलाई स्वीकार गरेर लड्न तयार छौं। यता ऋतुपर्णा चकमाको 2 गोलसँगै बंगलादेश भने पहिलो पटक एएफसी महिला एसियन कपमा छनौट भएको छ। बुधबार याङ्गुनको थुन्ना रंगशालामा भएको समूह सीको दोस्रो खेलमा बंगलादेशले म्यानमारलाई 2-1 ले स्तब्ध पारेको हो। यो जितसँगै बंगलादेश 2 खेलमा 6 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। अब शनिबार समूह चरणको अन्तिम खेलमा तल्लो वरीयताको तुर्कमेनिस्तान विरुद्ध खेल्नेछ। अर्कोतर्फ म्यानमारको 3 अङ्क छ। अब उसले शनिबार बराइनसँग खेल्नेछ। महिला एसियन कप छनौटमा 34वटा टोलीलाई 8वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहको विजेताले आउँदो वर्ष अस्ट्रेलियामा हुने एसियन कप खेल्नेछन्। 12वटा टोली सहभागी हुने प्रतियोगितामा आयोजक अस्ट्रेलियासँगै चीन, दक्षिण कोरिया र जापान छनौट भइसकेका छन्।